भीमा एकादशी अर्थात् जया एकादशी व्रत यस वर्ष 2082 सालमा यस दिनको तिथि कहिले रहेको छ, त्यसैगरी मिति कहिले रहेको छ, हामीले यस दिनका दिनमा के कस्ता कर्महरू गरेमा हाम्रा उद्धार नभइसकेका प्रेत बनेर घुमिरहेका छन् ती प्रेतहरूको के के कर्महरू गर्नाले उद्धार गर्न सकिन्छ, साथै व्रत नियमहरू, व्रतका नियमहरू के रहेको छन् र हामीले भीमा एकादशी व्रत कसरी सम्पन्न गराउनु पर्दछ, पारण कसरी गर्ने, व्रत गर्ने कसरी, पूजा गर्ने कसरी, भीमा एकादशीबारे सम्पूर्ण जिज्ञासाको उत्तर लिएर उपस्थित भएको छु म पण्डित कपिल देभ उपाध्याय धार्मिक अनलाइन टिभी परिवारमा यहाँहरू सबैजनालाई स्वागत गर्दछु। हजुरलाई यस्तै धार्मिक जानकारीहरू, विभिन्न चाडपर्व, धर्म सम्बन्धीका ज्ञान गुणका कुराहरू श्रवण गर्न इच्छा लाग्छ, हजुरलाई मनपर्छ भने हजुर हामीसँग जोडिएर चाडपर्व त्यसैगरी ज्ञान गुणका कुराहरू श्रवण गर्न पाउन सक्नुहुनेछ। त्यसको लागि हजुर हामीसँग जोडिन सक्नुहुनेछ। यदि हजुरले टिकटक फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई फलो गरेर जोडिन सक्नुहुनेछ। त्यसैगरी युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हजुर जोडिन सक्नुहुनेछ। सर्वप्रथम हामी यस दिनको तिथिमितिबारे चर्चा गरौँ। विक्रम सम्वत 2082 साल माघ महिनाको 15 गते बिहिबारको दिन, अङ्ग्रेजी मिति अनुसार सन् 2026 जनवरी 29 तारिकको दिनमा हामीलाई माघ शुक्ल एकादशी व्रत अर्थात् भीमा जया एकादशी व्रतको तिथि प्राप्त भएको छ। र यस दिनका दिनमा हामीले भगवान एकादशी मातालाई पूजन गर्दाखेरि कुन स्वरूपको पूजन गर्नुपर्दछ? हजुरले एकादशीको व्रत गर्ने गर्नुभएको छैन भने पनि यो व्रतलाई विशेष गरी गर्नुहोला। किन भन्दाखेरि कसैको मुक्तिको लागि, आफूले कल्याणका लागि र आफ्नो कल्याणका लागि व्रत गर्नु अत्यन्त महत्त्वपूर्ण कुरा हो। हामीले यो जानकारी अलि अगाडि नै दिइरहेका छौँ, किनकि जानकारीहरू हजुरलाई भइराखोस् र सामग्रीहरू के के लाग्छ, पूजा कसरी गर्नुपर्दछ हजुरलाई ज्ञान भइराखोस् भन्नका निम्ति हामीले 2-4 दिन अगाडि नै यो जानकारी गराइरहेका छौँ। र व्रत गर्ने व्यक्तिहरूले विशेष गरी जो व्रत गर्न चाहनुहुन्छ उहाँहरूले विशेष गरी के गर्नुपर्छ त भन्दा अघिल्लो दिन, व्रतको अघिल्लो दिन अर्थात् दशमीकै दिन बेलुकाबाट सात्विक आहार गर्ने, जस्तो माछा मासु लसुन प्याजहरूलाई त्याग गर्ने, चुरोट खैनी बिडी आदिलाई पनि त्याग गरेर शुद्ध चोखो बसेर भोलिपल्ट बिहान व्रतको दिन ब्रह्म मुहुर्तमा उठ्ने। ब्रह्म मुहुर्त भन्नाले सकिन्छ भने ब्रह्म मुहुर्तमा उठ्ने, नभए 5-6 बजे 7 बजे उठ्न पनि सक्नुहुनेछ। ब्रह्म मुहुर्त भन्नाले चाहिँ ट्याक्कै श्री सूर्यनारायण उदाउनुभन्दा 2 घन्टा अगाडिको समयलाई, त्यो अवधिलाई ब्रह्म मुहुर्त भनिन्छ। सो ब्रह्म मुहुर्तमा उठेर स्नान गर्नुको छुट्टै नै धेरै महत्त्व छ। त्यस कारणले गर्दा सकेसम्म ब्रह्म मुहुर्तमा स्नान गर्नु अति नै दिव्य हुन्छ। भगवानलाई स्मरण गर्दै स्नान गर्नुहोला र स्नान गरिसकेपछि हजुरले शुद्ध कपडाहरू जस्तो कालो र निलो कपडा बाहेक अरू जुनसुकै कपडालाई धारण गरेर पनि भगवान एकादशी माताको व्रत पूजा आराधना गर्न सक्नुहुनेछ। यसरी कपडाहरू धारण गरिसकेपछि हजुरका नित्य कर्महरू, हजुरले गुरु मन्त्र जप अथवा केही जप गर्दै हुनुहुन्छ, पूजा आराधना दैनिक गर्दै आउनुभएको छ भने सर्वप्रथम नित्य कर्मलाई प्रमुखता दिनुपर्दछ। नित्य कर्मलाई समापन गरिसकेपछि हजुरले के गर्नुपर्छ त भन्दा भगवान श्री सूर्यनारायणलाई अर्घ दिनुपर्दछ। र पूजा गर्नका निम्ति हजुरले सामग्रीहरू तयार गर्न सक्नुहुन्छ। एउटा कर्मपात्रको भाँडो अथवा कचौराहरू केही स्थापना गर्न सक्नुहुन्छ। त्यसैगरी दियो कलश गणेशका लागि चामलहरू, टपरीहरू, दुनाहरू, सम्पूर्ण कुराहरू, कुशहरू, फुल भए, चन्दन अक्षता, ज्योतिल भए सम्पूर्ण कुराहरूलाई स्थापना गरिसकेपछि भगवानका मूर्तिहरूलाई स्नान गराएर त्यसैगरी शुद्ध चोखो वस्त्रले पुछेर शुद्ध बनाएर हजुरले स्थापना गर्नुपर्दछ। त्यसरी स्थापना गरिसकेपछि हामी पूजनका लागि तयारी हुन्छौँ। सर्वप्रथम हामी सङ्कल्प गर्दछौँ, हातमा ज्योतिल कुश लिएर आज मैले यस्तो कर्म गर्दैछु। अब आफूले कसरी व्रत गर्ने, कुन तरिकाले आफूले सकिन्छ, भोकै गर्न सकिन्छ, निराहार गर्न सकिन्छ अथवा केही आहार गरेर, फलफुल आहार गरेर शुद्ध खानेकुराहरू खाएर व्रत गर्न सकिन्छ, कुन तरिकाले सकिन्छ, त्यसै गरी सङ्कल्प गर्नुपर्दछ। आफ्नो नाम गोत्र उच्चारण गरेर त्यसै गरी आफ्नो स्थान, आफू कुन ठाउँबाट व्रत गर्दै हुनुहुन्छ, बाहिर विदेशी भूमिमा हुनुहुन्छ भने पनि बाहिरबाट पनि कल्पना गरेर म चाहिँ यसरी व्रत गर्दैछु, भगवान्लाई पूजन गर्दैछु भनेर हजुरले सङ्कल्प गरिसकेपछि सर्वप्रथम दियो बालिदिनुपर्छ। दियो बालेर हामीले दियोको पूजा गर्नुपर्दछ। चन्दन फुल अक्षता ज्योतिल चढाएर पूजन गर्नुपर्दछ। ओम दीपनारायणाय नमः अथवा मन्त्र देखाइएको छ, ओम नमोस्तुनन्त्वाय सहस्त्रमूर्तये सहस्त्रपादा शिरोर्वाहवे सहस्त्रनाम्ने पुरुषाय शाश्वते सहस्त्रकोटि युगधारिणे नमः। ओम कर्मसाक्षिणे दीपनारायणाय नमः भनेर यसरी दियोको पूजन गरिसकेपछि हामी कलशको पूजनका लागि तयारी हुन्छौँ। कलशको पूजन गर्नका निम्ति कलशमा जल भरेर राख्नुहोला। त्यसै गरी आँप पिपलका पात भए, सप्तमृतिकाहरू भए, सम्पूर्ण कुराहरू हजुरले जति जुटाउन सक्नुभएको छ ती कुराहरू, पञ्चपल्लवहरू भए, सम्पूर्ण कुराहरूलाई कलशमा स्थापना गर्नुहोला। त्यसपछि कलश को पूजा गर्नुहोला। ओम कलशस्थ वरुणाय नमः। अथवा हजुरलाई पढ्न पाएको पर्छ, हजुरले मन्त्रहरूलाई केही हेर्ने गर्नुभएको छ, आउँछ हजुरलाई भने पढ्न पनि सक्नुहुनेछ। स्क्रिनमा देखाइएको छ। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले तस्य स्थितो ब्रह्मा मध्ये मातृ गणा स्मृता कुक्षौ तु सागरा सप्त सप्त द्वीपा वसुन्धरा ऋग्वेदोथ यजुर्वेदो सामवेदो पृथर्वण अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिता। ओम कलशस्थ वरुणाय नमः। यसरी कलशको पूजन गरिसकेपछि हामी गणेशजीको भगवानको पूजा गर्नका लागि तयारी हुन्छौँ। सर्वप्रथम हजुरले गणेशजीलाई जल चढाइदिन सक्नुहुन्छ। आवाहनम समर्पयामि। त्यसैगरी एउटा कुशको टुक्रो चढाइदिन सक्नुहुन्छ। आसनम समर्पयामि र शुद्ध जलले भगवानलाई स्नान गराइदिन सक्नुहुन्छ। शुद्धोदक स्नानम समर्पयामि। ओम गं गणपतये नमः। र फुलपाती चन्दन अक्षता दुबो लिएर प्रार्थना गर्न सक्नुहुनेछ। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम गं गणपतये नमः निर्विघ्नमस्तु भनेर यसरी गणेशजीको पूजन गरिसकेपछि अनि हामी एकादशी माताको पूजनका लागि तयारी हुन्छौँ। सर्वप्रथम हजुरले जल हातमा लिएर सङ्कल्प गर्न सक्नुहुनेछ। कुश ज्योतिलाई हातमा लिएर सङ्कल्प गर्न सक्नुहुनेछ। सङ्कल्पमा हजुरले आफ्नो स्थान, आफ्नो नाम, गोत्र उच्चारण गरेर म चाहिँ यसरी भगवानको पूजा गर्दैछु, मलाई कुनै पनि विघ्न बाधाहरू आउन नदिनुहोला, साथै भगवानले पूर्ण रूपमा आशीर्वाद दिनुहोला र भगवानको आशीर्वादले प्रेतहरू जो मुक्ति भएका छैनन् ती प्रेतहरू पिशाचहरू पनि मुक्ति हुन्, साथै आफूलाई पनि, म आफूलाई पनि त्यो खालको गति चाहिँ प्राप्त नहोस् भनेर हजुरले पूजनका लागि सङ्कल्प गर्नुहोला। त्यसैगरी जलले भगवानका मूर्तिहरूलाई स्नान गराउनुहोस् अथवा फोटो मात्र स्थापना गर्नुभएको छ भने फोटोलाई जल अलिअलि छर्किदिनुहोस्। मूर्तिहरू नै रहेका छन् भने मूर्तिलाई हजुरले स्नान गराएर मजाले शुद्ध वस्त्रले पुछेर भगवानलाई स्थापना गर्नु। एउटा थालीमाथि, थालीमुनि कलश, कलशमुनि चामल अथवा धान राखेर यसरी हजुरले एक स्थापना गर्न सक्नुहुनेछ। र स्थापना गरिसकेपछि सर्वप्रथम फेरि पनि थोरै जल चढाइदिन सक्नुहुनेछ। स्नानीयम समर्पयामि। त्यसै गरी आवाहन गर्न सक्नुहुनेछ। थोरै जल र कुशको टुक्रो राखेर भगवानलाई आवाहन गरे मैले आसन राख्ने बस्नका लागि भनेर आसन पनि अर्पण गरिदिनु। त्यसपछि हजुरले चन्दनहरूले जौतिलहरूले पूजा गरिदिनु भगवानको। अनि त्यसपछि एकादशी मातालाई धूपदीप गर्ने, नैवेद्य भेटीहरू अर्पण गर्ने, साथै सौभाग्य द्रव्यहरू केही हजुरसँग समक्ष रहेको छ भने चढाइदिन सक्नुहुनेछ। त्यसपछि पञ्चामृतले भगवानलाई स्नान गराउन सक्नुहुनेछ र स्नान गराइसकेपछि हजुरले फेरि शुद्ध जल अर्पण गर्न सक्नुहुनेछ। पुनः शुद्ध जलम समर्पयामि। ओम श्री एकादशी देव्यै नमः, ओम भीमा एकादशी नमः भनेर हजुरले पूजा गरिसकेपछि यस दिनमा विशेष गरी व्रत गर्ने जनहरूले अब फलफुलहरू मात्र खानु पर्यो, जस्तो फलफुल दुधहरू मात्र खानु पर्यो। सकेसम्म अन्नलाई चाहिँ त्याग गर्नु धेरै नै उत्तम हुन्छ। जस्तो चामलहरू त्याग गर्नु अत्यन्त राम्रो हुन्छ। चामल मकैहरू सकेसम्म नखाएकै राम्रो। अन्नहरूलाई त्याग गरेर अन्न बाहेकका फलफुलहरू भए, दुध भए हजुरले विशेष गरी खान सक्नुहुनेछ। र हामीले यस दिनका दिनमा विशेष गरी भगवान नारायणको रूपमा कुनै पनि फोटा मूर्तिमा पूजन गर्न सकिन्छ, कुनै पनि रूपको ध्यान गर्न सकिन्छ। विशेष गरी नारायण भगवानलाई स्मरण गरेर पूजा गर्नु अति नै उत्तम हुन्छ। र हामीले व्रत गरेपछि व्रत पूर्ण गर्नका निम्ति पारण गर्नुपर्दछ। व्रतको पारण गर्नका निम्ति भोलिपल्ट द्वादशीको दिन हजुरले भगवानलाई अर्पण गरिएका केही फलफुल अथवा केही प्रसादहरूलाई भोजन गरेर ग्रहण गरेर अनि बल्ल हामीले व्रतलाई समापन गर्दछौँ। त्यसपछि हजुरले व्रतको दिन बाँकी रहेका दिनभरि भगवानलाई स्मरण गर्दै भगवानका ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणलाई जति सकिन्छ एक यथासम्भव, अर्थात् सकिन्छ भने त 1008 108 गर्दा राम्रो, सकिएन भने मनमा नै अथवा जति सकिन्छ आफ्नो काम अनुसार आफूले समय मिलाए अनुसार जप गर्न सक्नुहुनेछ। यसरी व्रत पूजा आराधना गरिसकेपछि भीमा एकादशी अर्थात् जया एकादशी व्रतको विधि र व्रत पूजा आराधना सम्पूर्ण समापन हुन जान्दछ र यस दिनमा कथाहरू पनि श्रवण गर्न सक्नुहुनेछ। भीमा एकादशीको कृपा हजुरहरू सबैलाई प्राप्त होस्। हजुरले देखाइरहनु भएको माया सद्भावहरू हामीलाई सदैव बर्सिरहोस्। हामीले श्री स्वस्थानी व्रतकथा अनवरत रूपमा श्रवण गर्दै आइरहेका छन्। हजुरले गएर सुन्न पनि सक्नुहुनेछ च्यानलभित्र गएर। भन्दै फेरि अर्को जानकारीको साथमा भेटौँला भन्दै यस श्रृङ्खलाबाट बिदा लिन चाहन्छु। हवस् त नमस्कार। नारायण सबैको जय होस्, सबैको कल्याण होस्। राधे राधे।